नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 3 गते बिहीबार, इस्वी सम्वत 2024 मे 16, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष अष्टमी तिथि बिहान 7:52 रहनेछ। तदुपरान्त नवमी तिथि सुरु हुनेछ। मघा नक्षत्र, ध्रुवयोग, बवकरण, आनन्दादि योगमा मुसल योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पशुपतिनाथमा दमन पुष्पार्पण हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा सहयोगी हातहरू प्राप्त गर्न सकिनेछ, तथापि आलोचना, विरोध र खुट्टा तान्ने प्रवृत्ति पनि देखा पर्नेछन्। पठन पाठनको क्षेत्रमा सक्रियता बढेर जानेछ, तथापि त्यसअनुसारको प्रतिफल हात नलाग्न सक्छ। त्यसैगरी नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत मिल्नेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना पनि देखिएको छ। निर्णयमा अलमल हुनेछ। के गरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाले पिरोल्नेछ कुनै महत्त्वपूर्ण निर्णय लिनको लागि।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल देखिएको छ। आजको दिनमा चिन्ता तनाव थपिनेछ। नकारात्मक समाचारले मनलाई चिन्तित तुल्याउनेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त नहुने अथवा विश्वासघातै हुन सक्ने सम्भावना पनि देखिएको छ। गरेका कामको उचित मूल्याङ्कन नहुँदा मन खिन्न हुनेछ। त्यसैगरी आजको दिनमा आर्थिक सङ्कटले समेत सताउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। सकारात्मक सोचको विकास हुनेछ। त्यसैगरी शुभ खालका समाचार सुन्न पाउँदा मन आनन्दित बन्नेछ। मित्रहरूबाट प्रशस्त सहयोग मिल्नेछ। दाम्पत्य जीवनमा अनुकूलन देखा पर्नेछ। त्यसैगरी प्रेम जीवन पनि सुमधुर बन्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आत्मबल, आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसैगरी आकस्मिक रूपमा धन आगमनको योग समेत रहेको देखिएको छ। तथापि स्वास्थ्य अवस्थामा केही जटिलता देखा पर्नेछ। खर्चमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा केही मित्रहरूबाट विश्वासघात हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ। सचेत बनेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारको उदय हुनेछ। यात्राको योग रहेको देखिएको छ। रोमाञ्चक र प्रभावपूर्ण यात्रा सम्पन्न हुनेछ। दाम्पत्य जीवन अनुकूल रहनेछ। त्यसैगरी आकस्मिक रूपमा धन लाभको योग समेत रहेको देखिएको छ। शुभ खालका समाचार सुन्न पाइनेछ। गरेका योजना, गरेका कामहरू अथवा गर्न अघि सारेका योजनाहरू, अभियानहरू सार्थक बन्नेछन्, सम्पन्न हुनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। अनाहकमा दुःख पाइनेछ। काम नबन्ने स्थिति देखा पर्नेछ। त्यसैगरी मित्रहरूबाट केही विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ भने धनमाल चोरी हुन सक्ने, खर्चमा वृद्धि हुने अवस्था पनि आउनेछ। त्यसैगरी स्वास्थ्यमा पनि कुनै न कुनै खालको समस्या, जटिलता देखा पर्न सक्छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्छ। कम बोल्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी बढेर जानेछ। कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। पठन पाठनको क्षेत्र अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। त्यसैगरी दाम्पत्य जीवन सुमधुर रहनेछ भने भाग्यबलले साथ दिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सम्पन्न हुनेछन्। अघि सारेका योजना र अभियानहरू सार्थक बन्नेछन्। इष्ट कार्यमा सिद्धि हुनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने पुराना मित्रहरूसँग मिलनको योग समेत रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी, बेमेलको स्थिति देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी सन्तानका क्रियाकलापबाट मनमा असन्तोष पैदा हुनेछ। त्यसैगरी अनुत्पादक क्षेत्रमा धनको खर्च हुने अवस्था पनि आउनेछ। बलिको सकारात्मक प्रभाव भने बढेर जानेछ र धर्म कर्मप्रति रुचि राग बढेर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। अरूको लहै लहैमा लाग्दाखेरि बन्नै लागेका कामहरू समेत बिग्रन सक्ने अवस्था आउनेछ। अनाहकमा खर्च वृद्धि हुनेछ। त्यसै गरी मुद्दा मामिला झेल्नुपर्ने, अनाहकका विवादहरूमा मुछिनुपर्ने अवस्था पनि आउनेछ। अरूको काम गर्दाखेरि समय व्यतीत हुनेछ। आलोचना गर्ने, अपमान गर्ने व्यक्तिहरू देखिनेछन्। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्यमा पनि गतिरोध देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। उच्च स्तरको जिम्मेवारी हात पर्नेछ। गरेको कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी आम्दानी बढेर जानेछ, खर्चमा नियन्त्रण हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने बिग्रिएका सम्बन्धहरू समेत सुमधुर बन्नेछन्।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मुद्दा मामिला र विवादहरूबाट पार पाइनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। प्रतिस्पर्धामा अब्बल बनिनेछ। त्यसै गरी आजको दिनमा व्यवहारिक जीवनका समस्या समेत हल गर्न सकिनेछ। सकारात्मक र शुभ खालका समाचार सुन्दा मन आनन्दित र निर्धक्क बन्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको संक्षिप्त विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनहरू पनि सकारात्मक हुनु जरुरी छ। यदि हामीले शुभ फलको अपेक्षा राखेका छौँ भने, यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने कुनै न कुनै रूपमा जतिसुकै राशिफलमा सकारात्मक सोच फल बताइए पनि ती फलले सम्पूर्ण रूपमा सकारात्मक फल प्राप्त गर्न नसकिने स्थिति हुन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन अनुकूल रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।